गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि अर्को यो शुभ बिहानीमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपालको सुन्दर भूमि झापाको दमकबाट प्रजिता दंगालको तर्फबाट यो शुभ बिहानी यहाँको लागि शुभ रहोस्। आज विक्रम सम्वत २०७३ साल कार्तिक महिनाको २७ गते शनिबार, ईस्वी सम्वत २०१६ नोभेम्बर महिनाको १२ तारिख रहेको छ। नेपाल सम्वत रहेको छ ११३७ भने आज सौम्यनामसंवत्सर दक्षिणायन शरद ऋतु कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ। आजको दिन, आजको घडी र पलामा यहाँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफलको प्रस्तुति आजको यो व्यवसायमा यहाँहरू समक्ष रहनेछ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ हामी। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तर लाग्ने मानिस जीवनमा कहिले पनि असफल हुन सक्दैन, किनकि भगवानले तपाईँलाई महान कार्य गर्नका लागि नै चयन गरेका छन्। कर्म गर्नुहोस्। मानिसको जन्म नै दुःख र पीडाको भुमरीमा हुन्छ। दुःख र पीडाको साथमा नै हाम्रो जन्म भएको हुन्छ। जीवन काँडा नै काँडा बीचको यात्रा पनि हो, तर ती काँडाहरू बीचको पनि हुन्छ नि, ती काँडाहरूको बीचमा पनि गुलाब चाहिँ आफ्नो जीवन पुष्पलाई यहाँले फक्रन दिनुपर्ने हुन्छ। जब तपाईँको आफ्नो मेरो आत्मा अन्तर्जागरण हुन्छ, तब स्वयंलाई समृद्धि वृक्षको छायामा पूर्ण तृप्त आत्माको रूपमा पाउने गर्छौँ हामी। म भन्ने गर्छु, राष्ट्रिय धर्म सबैभन्दा ठुलो धर्म, राष्ट्रदेव सबैभन्दा ठुलो देव, राष्ट्रप्रेम सबैभन्दा उत्कृष्ट प्रेम। हामीले यो कुरालाई मनन गर्नुपर्ने हुन्छ। यहाँहरू समक्ष कुराहरू हुने नै छन्। ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलमा हामी तपाईँको राशिफलको संकेत र सम्भावनाहरू बोकेर ल्याउने गर्छौँ। यो शुभ बिहानीमा हामी बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यसँगै लुकामारी गर्दै ओएस नेपालको यस प्रस्तुति मार्फत आउँदै गरेका छौँ हरेक बिहानी। यहाँहरू सम्पूर्णलाई नमस्कार, शुभ प्रभात। धेरैले मलाई चाहिँ म्यासेज गरिरहनु भएको छ, म यहाँहरूको म्यासेज हेरिरहेको छु, तर सबैको म्यासेज रिप्लाई गर्न चाहिँ समय अलिकति हुँदैन। यहाँले मलाई लाइभ पनि हेर्न सक्नुहुन्छ। यहाँलाई यदि यो कार्यक्रम प्रस्तुति मनपर्छ, कार्यक्रम मनपर्छ भने सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजको दिन घडी र पलामा पहिलो राशि मेष राशि, यहाँको के कस्तो दिन रहेको छ त? आज मेष राशि स्वदेशी वस्तुको व्यापार व्यवसायमा नाफा कमाउन अलि बढी सङ्घर्ष गर्नुपर्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित आज व्यापार व्यवसायबाट यहाँलाई प्रशस्त लाभ प्राप्त हुनेछ। त्यस्तै गरेर भविष्यको लागि लामो दूरीको यात्रा तय हुनेछ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने हुनाले अरूभन्दा पछि परिनेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुने अधिक सम्भावना रहनेछ भने समस्या र चुनौतीको सामना गर्नु परे पनि दिनलाई रमाइलो बनाइँदै अगाडि बढाउन सकिनेछ। मेष राशि, यदि हजुरको राशि मेष रहेको छ भने। दोस्रो राशि रहेको छ वृष राशि। यदि तपाईँको राशि वृष रहेको छ भने आजको दिन यहाँको स्वास्थ्य सम्बन्धी सानातिना समस्याले यहाँलाई पिरोल्नेछ। आर्थिक व्यवस्थापनमा चालिएका कदमहरू आफ्नै कमजोरीले उपलब्धिविहीन हुनेछन्। आजको दिन आज राज्यबाट गलत आक्षेप लाग्न सक्छ भने सरकारी कामकाजमा अनावश्यक दुःख तथा शास्ति भोग्नुपर्नेछ। त्यस्तै गरेर इज्जत तथा प्रतिष्ठा गुम्ने खतरा रहेको छ। अलिकति दिन राम्रो रहेको छैन वृष राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू बलिया हुनेछन्। व्यापार व्यवसायमा समय दिन नसक्दा सोचे जस्तो आम्दानी गर्न कठिन हुनेछ भने अवसरवादीहरू हरेक क्षेत्रमा हावी हुनेछन्। आजको दिन वृष राशि हुने मित्र तपाईँको लागि। त्यस्तै गरेर तेस्रो राशि रहेको छ मिथुन राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने आजको दिन चाहिँ आफूभन्दा ठुला व्यक्तिसँगको सङ्गतले मन प्रसन्न हुने तथा भेटघाट पछिको फाइदा नै हुने देखिन्छ। राज्यबाट पनि आज तपाईँलाई अलिकति गलत आक्षेप लाग्न सक्छ। इज्जत तथा प्रतिष्ठा गुम्ने खतरा रहेको छ, ध्यान दिएर काम गर्नुहोला। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू बलिया हुनेछन् भने व्यापार व्यवसायमा समय चाहिँ दिँदा आज तपाईँलाई राम्रै हुनेछ। आजको दिन मिथुन राशि तपाईँको दिन समग्रमा मध्यम रहेको छ। अर्को राशि रहेको छ कर्कट राशि। यदि तपाईँको राशि कर्कट रहेको छ भने आज आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। त्यस्तै लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुनेछ आजको दिन। सामाजिक क्षेत्रमा गरिने कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आजको दिन हजुरको लागि थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ। आज पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत।
गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको कामको रचनात्मक सहयोग रहनेछ। आजको दिन कर्कट राशि हुने मित्र हजुरको लागि। त्यस्तै रहेको छ अर्को राशि सिंह राशि। यदि तपाईँको राशि सिंह रहेको छ भने समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। त्यस्तै गरेर स्वास्थ्यमा सामान्य समस्या आउने हुनाले खानपान तथा अन्य कुराहरूमा ध्यान पुर्याउनुहोला। त्यसैले अन्यत्र नै ध्यान मोडिने हुँदा पढाइ लेखाइमा मन जाने छैन। साझेदारी व्यवसायमा हात नहाल्नुहोला। समय ठिक नभएकोले घाटा लाग्न सक्छ। आज यात्रा गर्दा होस पुर्याउनुहोस्। गन्तव्यमा पुग्नका लागि बाटामा यहाँलाई विभिन्न समस्याहरू आइपर्न सक्छ। आजको दिन तपाईँको लागि चाहिँ रहेको छ। र अर्को राशि रहेको छ कन्या राशि। आज तपाईँलाई परिवारमा आउने दैनिक समस्याले सताइरहनेछ। माया प्रेममा धोका हुन सक्छ भने आज तपाईँले चाहिँ चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव पनि थोरै बढ्नेछ। स्वास्थ्यमा सामान्य चाहिँ समस्या आउन सक्छ। त्यस्तै गरेर समय ठिक नभएकोले घाटा लाग्न सक्छ। यात्रा गर्दा होस पुर्याउनुहोला। गन्तव्यमा पुग्नको लागि यहाँलाई समस्याहरू चाहिँ आउन सक्छ। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजान हुनाले अरूभन्दा पछि परिनेछ। आजको दिन मामा तथा मामली पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको चाहिँ गर्नु गलत हुनेछ। मुद्दा तथा मामिलामा आज सामेल भए हारिने अधिक सम्भावना रहेको छ भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। त्यस्तै छिमेकीहरूले भाँजो हालेर तपाईँको घर परिवारमा झगडा गराउन अनवरत लागिरहनेछन्। ख्याल गर्नुहोला, कर्मको फल अरूले नै खान सक्छन्, होस पुर्याउनुहोला। आजको दिन तुला राशि हुने मित्र तपाईँको लागि। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। अध्ययनको सिलसिलामा यात्राको अधिक सम्भावना रहेको छ। बौद्धिक तथा समारोहमा सहभागी भई ओजिलो प्रस्तुति पस्कने अवसर पाइनेछ भने तपाईँको बौद्धिकताको सबै पक्षबाट तारिफ हुनेछ। आज आकस्मिक भौतिक सम्पत्ति लाभ हुनेछ। शिक्षा क्षेत्रको लगानीबाट प्रशस्त लाभ लिन सकिने तथा भावी पिँढीका लागि पनि राम्रा कामहरू गर्न सकिनेछ। वंशवृद्धिको योग रहेको छ भने परिवारमा नयाँ मानिसको आगमनले हर्ष उल्लास छाउनेछ। आजको दिन वृश्चिक राशि हुने मित्र तपाईँको लागि। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशि कृषि, सहकारी तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने आज अरू व्यवसायबाट नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। त्यस्तै गरेर सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। आज व्यवस्थापनको ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आफूभन्दा ठुला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा सजिलै पुग्न सकिनेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। आजको दिन साङ्गठिक कामको जिम्मेवारी वहन गर्नुपर्नेछ भने सफल पनि तपाईँ नै हुनुहुनेछ। आजको दिन धनुराशि। अर्को राशि रहेको छ मकर राशि। हजुरको राशि मकर रहेको छ भने व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन अलिकति सङ्घर्ष गर्नुपर्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा भाग नलिनु उचित हुनेछ। आजको दिन अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छन्। दाजुभाइ तथा छिमेकीबाट काममा मिश्रित सहयोग पाइनेछ। छोटो तथा महत्त्वपूर्ण यात्रा तय हुनेछ भने आज पराक्रम तथा आँट गर्न नसक्दा साहसिलो काम गर्ने जाँगर हराउनेछ। विद्यामा सफलता प्राप्त गर्न थोरै मेहनत गर्नुपर्नेछ। आजको दिन मकर राशि हुने मित्र तपाईँको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। हजुरको राशि कुम्भ रहेको छ भने आजको दिन तपाईँको प्रखर बोलीले सबैको मन जितिनेछ। थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। गीत, सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूलाई आजको दिन मनग्गे आम्दानी हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। साथै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आजको दिन हजुरलाई कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झन कसिलो भएर जानेछ भने कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट यहाँले प्रशस्त लाभ लिन सक्नुहुनेछ। आजको दिन कुम्भ राशि हुने मित्र तपाईँको दिन रहेको छ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। आज व्यापार व्यवसायबाट प्रशस्त नाफा हुनेछ। आज सुरु गरिने व्यवसायबाट भविष्यमा पनि आम्दानी भइरहनेछ यहाँलाई।
माया प्रेम तथा पतिपत्नी बीचको मायाको गाँठो झन कसिलो भएर जानेछ। विद्यामा सोचे जस्तै प्रगति छ। आजको दिन उत्तम छ। राजनीतिक सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्ने हुनाले मन पनि प्रसन्न रहनेछ। समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि तयार पार्नुभएको आजको राशिफल यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौँ। यहाँहरूलाई म बारम्बार भन्ने गर्छु, राशिफलको संकेत र सम्भावनातर्फ हामी नलागौँ। हजुर, धेरैले मलाई चाहिँ म्यासेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो कार्यक्रमलाई, हाम्रो कार्यक्रमलाई, हाम्रो प्रस्तुतिलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। ज्योतिष न्यामै पण्डितनी बजै धेरै उपनामहरू दिइरहनु भएको छ। म हेरिरहेको छु है हजुरहरूको म्यासेज। यहाँहरूको म्यासेजको लागि धन्यवाद। हजुर, मैले चिया पिइसकेँ। चाहिँ धेरैले हिजो मलाई स्वास्थ्य चाहिँ चाँडो निको होस् भन्नुभएको थियो। हजुरहरूको आशीर्वाद लागेको छ, आज मलाई अलिकति सन्चो भएको छ। धन्यवाद यहाँहरू सम्पूर्णको लागि। म भन्ने गर्छु, बालबालिकामा जस्तो निर्मलता होस्, तपाईँमा निर्भयता होस्। किन डराउने? बालबालिका हेर्नुहोस् त कति धेरै निडर हुन्छन्। युवामा जस्तो जोस होस्, प्रौढमा जस्तो होस होस्, अनि भनिन्छ नि सन्यासीमा जस्तो समर्पण होस्। यी जीवनका आदर्शहरू हुन्। शिशु र सन्तलाई मोहमायाको डोरीले कहिले पनि बाँध्न सक्दैन। त्यसैले शिशु जस्तै भएर बाँच्नुहोस्, न डर न भय न केही। आनन्दको जिन्दगी जिउनुहोस्, कर्म गर्नुहोस्। कर्म नै धर्म हो, कर्म नै तपाईँको पूजा हो, कर्म नै जीवन र जगतको सत्य हो। निष्काम कर्म कर्मको अभाव होइन, बरु कर्तृत्वको र अहङ्कारको अभाव हो। त्यही भएर कर्म गर्नुहोस्, जीवनमा धेरै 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 सफल हुन सक्नुहुन्छ यहाँहरू। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया यहाँले म्यासेज बक्समा हामीलाई दिन सक्नुहुन्छ। यो कार्यक्रमलाई यहाँले रेकर्ड पनि चाहिँ हेर्न सक्नुहुन्छ। र म यहाँहरूले माया।